थापाथली सहित बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन सुरु। पहिचान भएका वास्तविक सुकुम्बासीलाई 5वटा विभिन्न स्थानमा स्थानान्तरण। इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै प्रदर्शन। घटनाको न्यायिक छानबिन गर्न माग। सांसदहरूलाई फौजदारी मुद्दाबाट जोगाउने गरी नियमावलीलाई नै विशेष कानूनको दर्जा दिने मस्यौदा समितिको प्रस्ताव। थुनामा नरहेसम्म सांसद पद निलम्बन नहुने व्यवस्था। विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा। स्ट्रेट अफ होर्मुजको अवरोधले मूल्यवृद्धि हुँदै जाँदा अझै खाद्य असुरक्षा बढ्ने सम्भावना। र एनभीए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लब विजयी, महिलातर्फ नेपाल पुलिस र न्यू डायमन्डलाई सफलता। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। सरकारले नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन सुरु गरेको छ। पहिलो चरणका काठमाडौँको थापाथली गैरीगाउँमा रहेको सुकुम्बासी बस्ती हटाइएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र काठमाडौँ महानगर प्रहरीले संयुक्त रूपमा सो क्षेत्रमा रहेका घर टहरा हटाएका छन्। बल प्रयोग नगरी शान्तिपूर्ण रूपमा थापाथली क्षेत्रका घर टहरा हटाइएको र अन्य स्थानमा पनि हटाउने क्रम जारी रहेको काठमाडौँ प्रशासनले जनाएको छ। सरकारले 2 दिन अघिदेखि जोखिमयुक्त सार्वजनिक क्षेत्रमा बसिरहेका सुकुम्बासी तथा भूमिहीनलाई आफ्ना सरसामान, पशु चौपायालाई सुरक्षित स्थानमा सार्न आग्रह गर्दै आएको थियो। थापाथली क्षेत्रबाट घरबार विहीनहरूलाई सरकारले नै आश्रयस्थलको व्यवस्था गरेको छ। वास्तविक सुकुम्बासी पहिचान भएपछि उनीहरूलाई राज्यले नै आवश्यक व्यवस्था गर्ने बताइएको छ। सरकारले बस्ती हटाउने निर्णय गरेसँगै थापाथली, गैरीगाउँ र मनोहराका सुकुम्बासी घर टहरा छाडेर निस्किएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार र आइतबार काठमाडौँ उपत्यकाका नदी किनारामा अवैध ढङ्गले बनाइएका घर टहरा हटाउन निर्देशन दिनुभएको थियो। काठमाडौँ महानगरपालिका 9 स्थित गैरीगाउँको सुकुम्बासी बस्ती पनि हटाइएको छ। अतिक्रमण गरी निर्माण गरिएका संरचनाहरू तथा बस्तीहरू सरकारको निर्देशन अनुसार भत्काउने अभियान अन्तर्गत शनिबार नै गैरीगाउँको सुकुम्बासी बस्ती पनि डोजर लगाएर हटाइएको हो। थापाथली सुकुम्बासी बस्तीको तुलनामा गैरीगाउँमा पक्की संरचनाहरू बनाइएको पाइएको छ। बस्ती भत्काउन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा काठमाडौँ महानगर प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। बस्ती हटाउने क्रममा कुनै अवरोध नभएको प्रहरीले जनाएको छ। यद्यपि सुरक्षाकर्मीहरूलाई सम्भावित अवरोध रोक्न उच्च सतर्कतामा राखिएको छ। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारामा रहेको सुकुम्बासी बस्तीमा बस्ने 23 परिवारले सूची दर्ता गराएका छन्। सुकुम्बासी बस्ती खाली गरी त्यहाँ बस्नेलाई सूची दर्ताका लागि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पुर्याइएको थियो। त्यसमध्ये 23 परिवारले आफूहरू घरबारविहीन भएको सूची दर्ता गराएको काठमाडौँ उपत्यका विकास प्राधिकरणकी सूचना अधिकारी प्रकृति केसीले जानकारी दिनुभयो। त्यस्तै उहाँले 23 परिवार मध्ये पनि 5 जना परिवारलाई अस्थायी बसोबासका लागि किर्तिपुर पठाइएको बताउनुभयो। सूची दर्ता गराइएका अन्य परिवारले भने अहिलेका लागि आफै बसोबासको व्यवस्था गर्ने जनाएको उहाँले जानकारी दिनुभयो।
अब नम्बर अफ फ्यामिली चाहिँ 23 अहिलेसम्म रेजिस्टर हुनुभएको।
ए
त्यसमा 5वटा फ्यामिली चाहिँ किर्तिपुर बस्नको लागि गइसक्नुभयो।
ए
अब त्यहाँभित्र पनि अब एउटा फ्यामिलीभित्र पनि 4जना, 5जना, 2जना त्यस्तो हुनुहुन्छ होइन। त्यो टोटल क्यालकुलेट चाहिँ गरेको छैन अघि एकछिन।
ए जम्मा 9वटा परिवार चाहिँ कन्ट्याक्टमा आयो, 9 के 23वटा?
होइन, 23वटा परिवार चाहिँ रेजिस्टर हुन आउनु भएको छ। अनि त्यसमा चाहिँ 5वटा परिवार मात्र किर्तिपुर जानुभयो, अरू चाहिँ अब आफ्नै व्यवस्था गर्छौँ हामी अहिलेलाई भन्नुभएको छ।
ए।
सरकारले थापाथली स्थित बागमती नदी किनार, गैरीगाउँ र मनोहरामा रहेका सुकुम्बासी बस्ती हटाएर त्यहाँ बस्दै आएका वास्तविक सुकुम्बासीको पहिचान गरी राज्यले उचित व्यवस्थापन गर्ने जनाएको छ।
काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा शनिबार बिहानैदेखि असामान्य चहल पहल देखियो। वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएपछि त्यहाँको दैनिक जीवन एकाएक अस्तव्यस्त बनेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र काठमाडौँ महानगर प्रहरीको ठूलो उपस्थितिसहित सुरु गरिएको बस्ती खाली गर्ने अभियानमा करिब 40% टहरा हटाइसकिएको छ भने प्रभावितहरू सामान बोकेर अन्यत्र सारिन बाध्य भएका छन्। सरकारले दशरथ रङ्गशाला सहित विभिन्न स्थानमा अस्थायी व्यवस्थापनको तयारी गरिरहेको भए पनि स्थानीय सुकुम्बासीहरूले छोटो समयको अल्टिमेटमप्रति असन्तुष्टि जनाउँदै अन्यल र असुरक्षाको अवस्था व्यक्त गरेका छन्। गोरख रावतको रिपोर्ट।
काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा शनिबार बिहानैदेखि असामान्य चहलपहल देखियो। वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएपछि त्यहाँको दैनिक जीवन एकाएक अस्तव्यस्त बनेको छ। बस्ती खाली गराउन सरकारले केही दिन अघि नै सूचना जारी गरेको थियो। सोही सूचनापछि शुक्रबारदेखि नै स्थानीयहरू आफ्नो सामान पोको पारेर अन्यत्र सार्न बाध्य भएका थिए। शनिबार बिहानदेखि भने ठूलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र महानगर प्रहरी परिचालन गरिएपछि केही घण्टामै डोजर बस्तीभित्र प्रवेश गरेको थियो। स्थलगत रूपमा हेर्दा दृश्य अत्यन्तै भावुक देखिन्थ्यो। कोही आफ्नो दराज, ओछ्यान र भाँडाकुँडा ट्रकमा लोड गर्दै थिए भने कोही कुम्लो कुटुरो बोकेर बस्ती छाड्दै थिए। सडकभरि घरका सामान छरपष्ट देखिन्थे। आफ्नो घर भत्किनु अघि पछाडि फर्किएर हेर्नेहरूका आँखामा आँसु स्पष्ट देखिन्थ्यो। कतिपय टहराहरू पहिले नै खाली भइसकेका थिए, तर अझै पनि कोही बासिन्दा अब के गर्ने भन्ने अन्यलमा देखिन्थे। सरकारले तत्कालका लागि प्रभावितहरूलाई अस्थायी व्यवस्थापनका लागि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला सहित विभिन्न स्थानमा राख्ने तयारी गरेको छ। साथै किर्तिपुर र भक्तपुरका केही स्थानमा पुनर्स्थापनाको विकल्प पनि अघि सारिएको छ। तर स्थानीयहरू भने ती व्यवस्थाप्रति पूर्ण रूपमा विश्वस्त देखेका छैनन्। स्थानीय सुकुम्बासीहरूले छोटो समयको अल्टिमेटमले आफूहरू थप असुरक्षित बनेको भन्दै सरकारको निर्णयप्रति प्रश्न उठाएका छन्। यद्यपि हालसम्म प्रत्यक्ष रूपमा कुनै ठूलो प्रतिरोध भने देखिएको छैन।
अब खोइ रङ्गशालातिर लाने रे भनेर हाल कुरो सुन्नमा आएको थियो, हामीलाई प्रश्न चाहिँ भएको छैन। त्यस्तो कुरो भएको थियो। अब त्यहाँ लगेर सङ्कलन गर्ने भनेको थियो। हामी 3 पुस्ता दिनु पनि तयार छ, जहाँ लगे पनि होइन। अब हामीलाई घाँस बाँस शिक्षाको स्वास्थ्यको निशुल्क हुनु पर्यो। अब एउटा बास चाहिँ अब होइन जोडिली छ हामीलाई, कहाँ राख्ने हो। तर हाउसिङ लाने भन्ने सुनेको थियो, हाउसिङमा लगेर हामीले भाडा तिर्दैन, त्यही हो। रङ्गशालामा पनि अब सबै लाँदैछ अरे, हामी पनि जाने हो सामान सित्त लगेर। अब सरकारले जहाँ जहाँ राख्छ बालेन शाहले, हामी त्यहीँ बस्ने। अब व्यवस्थापन भयो त यो हामीले आज होइन, हामीले यो घरको सामान मात्रै होइन, हिजोदेखि बिहानदेखि हामीले घरको जस्तो पनि निकालेर बाहिर सेभ गर्दै थियो। आज एक दिन शनिबार ट्याम दिएको भए आज सरकारको निकायको आज शनिबार त बिदा होइन र, आइतबार पनि बिदा निर्णय गरेको थियो नि त। उहाँहरू चाहिँ के हो त, उल्लो बाटो हिँडेकै हो त? अब संविधानभन्दा बाहिर जाने हो त उनीहरूले।
पहिला नै व्यवस्थित गरेर चाहिँ कहाँ लाने कसरी राख्ने भनेर व्यवस्थित गरेर मात्रै भत्काउनु पर्थ्यो। तर एक्कासी अब अकस्मात यसरी भत्काएर अब बिचल्ली पार्न चाहिँ नहुने थियो। अब ठिकै छ, सरकारले अब व्यवस्थित कुनै न कुनै ठाउँमा व्यवस्थित गरिदिनु पर्यो। हुने नहुने छानबिन गरेर नहुनेलाई पाउनु पर्यो, अनि नहुनेहरू त यतिकै पनि आफै गइहाल्छन्। व्यवस्थित त के व्यवस्थित भयो त, यो त झन् बिचल्ली भयो नि। यत्रो जनताहरू अब यहाँ सडक रातभरि, अब रातभरि यो सडकमा हो, यो जाने कहाँ ठाउँ कहीँ छैन। अब पहिला काहीँ न काहीँ लगेर यो ठाउँ लगेर राख्ने व्यवस्था पनि गरिदिनु पर्थ्यो नि त पहिला।
बस्ती हटाउने क्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, काठमाडौँ महानगर प्रहरीका साथै डोजर प्राविधिक टोली, सामग्री ओसार पसार गर्ने ट्रकहरू परिचालन गरिएको थियो। हालसम्म करिब 40% टहरा हटाइसकिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। सरकारले 2 दिन अघि नै जोखिमयुक्त सार्वजनिक स्थान खाली गर्न आग्रह गर्दै माइकिङ गरेको थियो। पहिलो चरणमा थापाथलीसँगै मनोहरा, सिनामङ्गल, गैरीगाउँ क्षेत्रका बस्ती हटाउने योजना रहेको पनि बताइएको छ। त्यसैगरी वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई अस्थायी तथा दीर्घकालीन व्यवस्थापन गर्ने तयारी भइरहेको सरकारले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरिने प्रतिबद्धता जनाइसकेका छन्। यसैबीच दशरथ रङ्गशालामा प्रभावितहरूको विवरण सङ्कलनको काम भइरहेको छ। वास्तविक पहिचानपछि उनीहरूलाई वैकल्पिक स्थानमा स्थानान्तरण गरिने सहरी विकास मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सरकारले थापाथली सहित बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू हटाएको छ। शनिबार नदी छेउका बस्तीमा डोजर लागेसँगै सरकारले वास्तविक सुकुम्बासी पहिचान गरी उनीहरूको व्यवस्थापनको तयारी अघि बढाएको छ। सरकारले पहिचान भएका वास्तविक सुकुम्बासीलाई तत्कालका लागि 5वटा विभिन्न स्थानमा स्थानान्तरण गरेको छ।
यशोदा भण्डारीको रिपोर्ट।
सरकारले थापाथली, गैरीगाउँ लगायतका बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू हटाएको छ। सरकारले शनिबार नदी छेउका बस्तीमा अनाधिकृत रूपमा सरकारी जग्गा हडपेर बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको हो। डोजर चलेसँगै खोला छेउका घर टहरा, पक्की घरहरू भत्किएका छन्। सरकारले त्रिपुरेश्वर स्थित रंगशालामा होल्डिङ सेन्टर बनाएर वास्तविक सुकुम्बासी पहिचान गरिरहेको छ। त्यहाँबाट स्क्रिनिङ गरेर सरकारले वास्तविक सुकुम्बासीलाई तत्कालका लागि 5वटा विभिन्न स्थानमा पुनर्स्थापना गर्ने भएको छ। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रका सरकारी जग्गा खाली गराउने क्रममा कतै पनि जायजेथा नभएका भूमिहीनहरूका लागि सरकारले नागार्जुन, किर्तिपुर, बोडे, खरिपाटी र चान्दबागमा बसोबासको व्यवस्था मिलाएको छ। नागार्जुनको इचङ्कुमा 42वटा आवास युनिट तयार गरिएको छ भने किर्तिपुर स्थित सत्संग भवन, भक्तपुरको बोडेमा रहेको कृषि विकास बैंकको तालिम केन्द्र तथा खरिपाटी र चान्दबागका सरकारी भवन र खाली जग्गालाई विकल्पका रूपमा अघि सारिएको हो। बस्ती हटाउने कार्यसँगै प्रभावितहरूका लागि तत्काल राहत व्यवस्था समेत गरिएको सरकारी दावी छ। स्थानान्तरण हुनेहरूलाई शनिबार र आइतबारका लागि प्याकेटमा खाना उपलब्ध गराइने भएको छ। पुनर्स्थापनाका लागि छनौट गरिएका स्थानहरूमा पानी, बिजुली र शौचालयको व्यवस्था मिलाइएको सरकारको दावी छ। सरकारले यसअघि निर्माण भएका संरचनाहरूलाई नै प्रयोगमा ल्याएर वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने तयारी गरेको हो। अहिलेसम्म रंगशालामा थोरै संख्यामा मात्र घरबार विहीन सम्पर्कमा आएको बागमती सभ्यता एकीकृत विकास समितिले बताएको छ। त्यस्तै सरकारले अन्यत्र सम्पत्ति भएका तर सुकुम्बासीका नाममा सार्वजनिक जग्गा ओगटेका नक्कली पात्रलाई कुनै विकल्प नदिने र उनीहरूको विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले आइतबार पनि अनाधिकृत रूपमा बसोबास गर्दै आएका सुकुम्बासी बस्तीमा डोजर चलाउने भएको छ। सुकुम्बासी बस्तीका बासिन्दाहरू धमाधम आफ्ना सामान सारिरहेका छन् भने अर्कोतर्फ धमाधम डोजर चलिरहेको छ। स्थानीयहरूको सामान सार्नलाई सुरक्षा निकायले समेत सहयोग गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार सुरक्षा निकायहरूसँग छलफल गरेर सुकुम्बासी बस्ती हटाउने निर्णय गरेका हुन्। बिहिबार साँझदेखि नै माइकिङ गरेर बस्ती खाली गर्न आह्वान गरिएको थियो। बस्तीका बासिन्दाहरूलाई शुक्रबार साँझसम्मको अल्टिमेटम दिइएको थियो। सरकारले 100 दिने कार्यसूचीको 91 बुँदामा सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने बारे उल्लेख गरेको छ।
दशकौंदेखि जगडिएर रहेको सुकुम्बासी बस्तीको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने उद्देश्य लिएको छ। यसअघिका सरकारहरूका पालामा सुकुम्बासी समस्या समाधानका नाममा दर्जनौं आयोगहरू गठन गरिए, तर कुनै पनि आयोगले ठोस रूपमा समस्या समाधान गर्न सकेनन्, जसका कारण सुकुम्बासी बस्तीको समस्या 2046 साल यता राजनैतिक दलको भोट बैंकका रूपमा रहँदै आएको थियो। वर्तमान सरकारले बागमती नदी किनारका बस्ती खाली गरेर असली सुकुम्बासीलाई स्थानान्तरणको व्यवस्था गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सुकुम्बासी बस्तीको समस्या नौलो र आजको मात्र जल्दो बल्दो विषय होइन। यो विगत 7 दशकदेखि समाधान गर्न खोजिएको तर नभएको एउटा जर्जर समस्या हो। नेपालमा सुकुम्बासी समस्या समाधान गर्ने भन्दै प्रत्येक सरकार पछि नै आयोग बने, तर समस्या जिउका त्यौं रह्यो। 2046 सालको राजनैतिक परिवर्तनपछि सुकुम्बासी समस्या समाधानका लागि भन्दै विभिन्न सरकारका पालामा गरी 19 पटक आयोग बनाइएको छ। तर सुकुम्बासी समस्या समाधानका नाउँमा राजनैतिक दलहरूले आयोग खडा गरेर आफ्ना कार्यकर्तालाई जागिर खुवाउने र सरकारी जग्गा वितरण गरेर भोट बैंक सुरक्षित गर्ने खेल सिवाय केही गरेनन्। सरकारले पहिलो पटक 2013 सालमा नवलपरासीको राप्ती दुन क्षेत्रका सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरेको थियो। 2021 सालमा भूमिहीन र सुकुम्बासीहरूलाई उचित बसोबास दिलाउने भनेर इजरायली सरकारको सहयोगमा पुनर्वास कम्पनी बनाइयो। यो कम्पनीले तराई र भित्री मधेसका जिल्लामा भूमिहीनलाई जग्गा बाँड्न सुरु गर्यो। पुनर्वास कम्पनी असफल भएपछि पञ्चायतकालमा सरकारले तराई भित्री मधेसमा सुकुम्बासी समस्या समाधान गर्न भनेर वन क्षेत्र सुदृढीकरण आयोग सहित तत्कालीन विकास क्षेत्र र अञ्चल स्तरीय बसोबास समिति बनाइयो। तर यस्ता समितिले घुमाउरो पारामा वास्तविक सुकुम्बासी भन्दा गैर सुकुम्बासीका लागि जग्गा बाँडे। 2046 को राजनीतिक परिवर्तनपछि 47 को अन्त्यतिर द्रोणप्रसाद आचार्य नेतृत्वको कार्यदलले सुकुम्बासीले वन जंगल अतिक्रमण गरेको बताउँदै समस्या समाधान गर्न सरकारलाई सुझाव दियो। त्यसअनुसार आवास तथा भौतिक योजना मन्त्रालयका सचिवको नेतृत्वमा बनेको समितिले सुकुम्बासी समस्या समाधान आयोग बनाउनु पर्ने अर्को सुझाव दियो। त्यसपछि सुकुम्बासी समस्या समाधानको नाममा राजनीति सुरु भयो। 2048मा नेपाली काङ्ग्रेसका तत्कालीन भौतिक योजना तथा आवास मन्त्री बलबहादुर राईको नेतृत्वमा 21 जनाको आयोग बनाइयो, तर आयोगले काम गर्न सकेन। त्यसपछि 49मा शैलजा आचार्यको नेतृत्वमा अर्को आयोग बन्यो। 2 वर्षसम्म सक्रिय रहेको आचार्य नेतृत्वको आयोगले 2,63,000 सुकुम्बासी रहेको तथ्याङ्क निकाल्यो। यीमध्ये छानबिन र पहिचान गरी 1200लाई लाल पूर्जा नै दियो। 51 सालमा एमाले नेतृत्वको सरकारले ऋषिराम लुम्सालीको अध्यक्षतामा आयोग बनायो। आयोगलाई आफैले कर्मचारी भर्ना गर्न पाउने अधिकार दियो। आयोगले 9 महिनामा 23,000 बिघा जग्गा त बाँड्यो, तर ती जग्गा वास्तविक भूमिहीनले पाए कि दलका कार्यकर्ताले भन्ने प्रश्न आजसम्म छ। त्यसपछि 2052मा भूमि सुधार तथा व्यवस्था मन्त्री बुद्धिमान तामाङ, 2054 जेठमा चन्दा शाह र 2054मा फेरि बुद्धिमान तामाङले नै सुकुम्बासी समस्या समाधान गर्ने अभियानको नेतृत्व गरे। त्यस अवधिमा 886 जना सुकुम्बासीलाई 352 बिघा जमिन वितरण गरियो। 2055मा फेरि तरिणी दत्त चटौतको नेतृत्वमा सुकुम्बासी समस्या समाधान आयोग बनाइयो। यो आयोगले 7,000 बिघा जग्गाको लाल पूर्जा बाँड्यो, तर विडम्बना जति धेरै लाल पूर्जा बाँडिन्थ्यो सुकुम्बासीको संख्या घट्नुको साटो उति नै बढ्दै जान्थ्यो। माओवादी द्वन्द्वका बेला केही समय सुस्ताएको यो आयोग उद्योग 2066मा सक्रिय भयो। तत्कालीन अध्यक्ष गोपाल मणि गौतमले 4,800 बिघा बाँडेको आयोगको तथ्याङ्क छ। 2068मा बाबुराम भट्टराई नेतृत्वको सरकारले नियुक्त गरेका भक्तिप्रसाद लामिछानेले सुकुम्बासीलाई परिचय पत्र बाँड्ने नयाँ उपाय खोजेका थिए। त्यसपछि 51मा शारदा प्रसाद सुवेदीलाई आयोगको नेतृत्वमा ल्याइयो। 54 लाख कुल परिवार भएको देशमा 12 लाख सुकुम्बासीका निवेदन सङ्कलन गरेर आयोगले वास्तविक सुकुम्बासी भन्दा पनि कागजी सुकुम्बासीको भिड जम्मा गरेको विरुद्ध सर्वोच्चमा उजुरी पर्यो र सर्वोच्चले आयोगलाई काम गर्न रोक लगायो। 73मा सुकुम्बासी आयोगको सट्टा भूमि सुधार मन्त्री विक्रम पाण्डेको नेतृत्वमा व्यवस्थित बसोबास आयोग बनाइयो। खगेन्द्र बस्न्यातलाई आयोगको उपाध्यक्ष राखियो। खासै काम नगरी 75मा उक्त आयोग विघटन भयो। 76मा सुकुम्बासी आयोगको अधिकार पनि समाहित गर्दै भूमि सम्बन्धी समस्या समाधान आयोग बनाइयो। यो आयोगको नेतृत्वमा देवीप्रसाद गेवाली आए। सरकार फेरिएसँगै गेवाली हटे। काङ्ग्रेस निकट केशव निरौलाको अध्यक्षतामा राष्ट्रिय भूमि आयोग बन्यो। 81 कार्तिकमा फेरि हरिप्रसाद रिजालको नेतृत्वमा 8 सदस्यीय आयोग बनाइयो, तर त्यो पनि कार्यकर्ताहरूकै टिम मात्रै बन्यो। यसरी दशकौंदेखि अल्झिरहेको सुकुम्बासी समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट झण्डै 2/3 बहुमतको प्रधानमन्त्री बनेका बालेन्द्र शाह नेतृत्वको सरकारले समाधान गर्ने उद्देश्य लिएको छ। अहिले सरकारले अनाधिकृत रूपमा बसोबास गर्दै आएका सुकुम्बासी बस्ती खाली गरेर असली सुकुम्बासीको पहिचान गरी उनीहरूको व्यवस्थापनको जोडजाम गरेको छ।
काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा वर्षौंदेखि बस्दै आएका सुकुम्बासी बस्तीमा सरकारले डोजर चलाएर हटाउन थालेपछि बस्तीमा ठूलो अस्तव्यस्तता देखिएको थियो। प्रहरी परिचालन सहित सुरु गरिएको उक्त अभियानमा टहराहरू भत्काइँदै गर्दा स्थानीयहरू विस्थापित भएका छन् र अस्थायी तथा दीर्घकालीन व्यवस्थापनबारे अनिश्चितता बढेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, अब तपाईहरूलाई सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जस्तो अब हामीलाई बस्ने ठाउँ चाहियो, बस्ने ठाउँ चाहियो, बच्चाहरू पढ्नु पर्यो, पढ्नु पाउनु पर्यो। बच्चाहरू सानो सानो छ नि त, अनि अब लगेर कहाँ हाल्ने स्कुल थाहा छैन, त्यही छ क्या गाह्रो हामीलाई एकदमै। हामीले यति बोलिराखेको छौँ र पनि खै अब यहाँ अहिले लाने भन्नुभएको छ त टुँडिखेल लाने हो कि किर्तिपुर लाने हो कि केही थाहा छैन।
सरकारले माग त अब हामीलाई यति छानबिन गरोस्, छानबिन गरेर छँदै नहुने सुकुम्बासी हो छ भनेदेखि उसलाई बस्ने स्थान दियोस्, दिनुपर्छ। त्यसो विपत्तम गर्नु भएन नि। छँदै नहुने त्यो हुने धेर थोर हुने एक दुई रुपियाँ भएको जग्गालाई अव्यवस्थित भन्छ, त्यसलाई हाम्रो घरको अलिकति धेर थोर क्षति भएको छ। त्यो धेर थोर होइन, 20 वर्षको कमाइ गइसक्यो, यहीँ बनायो सिद्धियो, बनायो फेरि भड्कायो फेरि सिद्धियो गरेर हामी 20 वर्ष यहाँ बितायो। अहिले 20 वर्ष भनेको 19 वर्ष, यो वैशाखले 20 वर्ष लाग्यो भनेपछि हामीले यहाँ कमाएको यहीँ नै नाश गर्यो। तर हामीले यस्तो गरिसकेपछि सरकारले धेर थोर हामीले यहाँबाट घर जानेसम्म राहत चाहिँ दिनुपर्ने थियो। त्यसो विपत्तामा पठाउनु हुने थिएन। सरकारले त्यो बुझ्नुहुन्छ भने, सरकारले बुझ्ने हो भने, तर अब अहिलेसम्म त हामीलाई के थाहा छ र।
अब डोजर चलाउनु भयो, उहाँहरूको हुकुम पाएर चलाउनु भयो होइन, ठिक छ, यसलाई धन्यवाद दिन्छौँ हामी। र के भनेदेखि यहाँ गरिब गुर्बाहरू बसिरहेको ठाउँमा यस्तो भइरहेछ। अब योभन्दा उहाँहरूलाई धन्यवाद के दिनु त? हेर्नुहोस्, हामीलाई त अब भनौँ न यो ठाउँमा अब उठेर जा त पहिले नै भने भए त अब उठेर पनि जान्थ्यो होला।
सिन्धुली स्थित इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा रहेका बेला गत 7 वैशाखमा मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शनसहित धरना दिएका हुन्। धरनामा विभिन्न राजनैतिक दलका सांसद र नेताहरू समेत सहभागी भएका छन्। उनीहरूले दलित समुदायमाथि भइरहेको छुवाछुत, विभेद, बहिष्कार र दमन बन्द गर, प्रहरी हिरासतमा मारिएका सिन्धुलीका श्रीकृष्ण विकलाई न्याय दिए लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। खोटाङको एक बालिकासँग अन्तर्जातीय प्रेम विवाह गरेपछि बालिकाको परिवारले जबरजस्ती करणीको मुद्दा दर्ता गराएपछि प्रहरीले पक्राउ गरेको थियो। श्रीकृष्णलाई बलात्कारको झुटा मुद्दा लगाएर फसाइएको र प्रहरी हिरासतभित्र भएको घटना स्वीकार गर्न नसकिने भन्दै पीडित परिवार र अधिकारकर्मी समेत आन्दोलनमा छन्। उनीहरूले घटनाको न्यायिक छानबिनको माग गरेका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सांसदहरूलाई फौजदारी मुद्दाबाट जोगाउने गरी नियमावली नै विशेष कानूनको दर्जा दिने मस्यौदा समितिको प्रस्ताव। थुनामा नरहेसम्म सांसद पद निलम्बन नहुने व्यवस्था। विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा। स्ट्रेट अफ होर्मुजको अवरोधले मूल्य वृद्धि हुँदै जाँदा अझै खाद्य असुरक्षा बढ्ने सम्भावना। र एनभीए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लब विजयी, महिलातर्फ नेपाल पुलिस र न्यू डायमन्डलाई सफलता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब बाँकी समाचार। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले सांसदहरूलाई फौजदारी मुद्दाबाट जोगाउने गरी नियमावलीलाई नै विशेष कानूनको दर्जा दिने प्रस्ताव गरेको छ। थुनामा नरहेसम्म सांसद पद निलम्बन नहुने यो व्यवस्थाले रासोपा सभापति रवि लामिछाने जस्ता विवादित सांसदलाई पदमा टिकिरहन सहज पार्ने भएकाले विपक्षी दलहरूले कडा आपत्ति जनाएका छन्। काङ्ग्रेस, एमाले र नेकपाका सांसदहरूले फरक मत राख्दै यो व्यवस्था असंवैधानिक रहेको बताएका छन्। मस्यौदा सभामुख डोलप्रसाद अर्याल कहाँ पुगिसकेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले सांसदहरूलाई फौजदारी मुद्दाबाट जोगाउने गरी नियमावलीलाई नै विशेष कानूनको दर्जा दिने प्रस्ताव गरेको छ। थुनामा नरहेसम्म सांसद पद निलम्बन नहुने यो व्यवस्थाले रासोपा सभापति रवि लामिछाने जस्ता विवादित सांसदलाई पदमा टिकिरहन सहज पार्ने भएकाले विपक्षी दलहरूले कडा आपत्ति जनाएका छन्। काङ्ग्रेस, एमाले र नेकपाका सांसदहरूले फरक मत राख्दै यो व्यवस्था असंवैधानिक रहेको बताएका छन्। मस्यौदा सभामुख डोलप्रसाद अर्याल कहाँ पुगिसकेको छ। मस्यौदाको सबभन्दा विवादित पक्ष भनेको नियम 259 हो, जसमा प्रचलित कानूनमा जे लेखिए पनि सभा, समिति र सदस्यको हकमा नियमावली संघीय कानूनको रूपमा विशेष कानून सरह लागू हुने भनिएको छ। अर्थात् यस व्यवस्थाले नियमावलीलाई संसद बनाउने कुनै पनि कानूनभन्दा माथि राख्छ। यो संविधान सम्मत छ कि छैन भन्ने प्रश्न अहिले केन्द्रमा आएको छ। संविधानको धारा 87ले सांसद अयोग्यताको निर्धारण संघीय कानूनबाट हुने स्पष्ट व्यवस्था गरेको छ। त्यसैगरी कानूनभन्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पारित हुनुपर्ने संवैधानिक बाध्यता छ। तर नियमावली भने प्रतिनिधि सभाको बैठकले मात्र पारित गर्न सक्छ। त्यसैले नियमावलीलाई विशेष कानूनको मान्यता दिनु नै आफैमा असंवैधानिक हुने विपक्षी दलहरूको जोड छ। सांसद निलम्बनको विषयमा मस्यौदाले अघि सारेको व्यवस्था पनि उत्तिकै विवादास्पद छ। मस्यौदा अनुसार 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने गम्भीर फौजदारी कसुरमा अभियोग पत्र दायर भएर पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्र सांसद निलम्बन हुनेछन्। थुनामुक्त भएमा वा सफाई पाएमा निलम्बन तत्काल फुकुवा हुनेछ। यसको अर्थ मुद्दा दर्ता भएको तर थुनामा नरहेको अवस्थामा सांसद पदमा बहाल रहन पाउनेछन्। यो प्रावधान राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विगतको अनुभवसँग जोडेर हेर्न सकिन्छ। सहकारी ठगी प्रकरणमा मुद्दा दर्ता हुँदा सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रावधान अनुसार लामिछाने सांसद पद निलम्बनमा परेका थिए। धरौटीमा छुटेर वा सम्भावित बिगो बुझाएर थुनामुक्त हुँदा पनि उनको निलम्बन फुकुवा भएको थिएन। रासोपा सांसद गणेश पराजुलीको नेतृत्वमा बनेको यो मस्यौदा समितिले अब यस्तो प्रावधान प्रस्ताव गरेको छ, जसले भविष्यमा लामिछाने जस्तै अवस्थामा पर्ने सांसदलाई पदमा टिकिरहन सहज पार्छ। नियमावलीलाई विशेष कानूनको रूपमा राख्नु असंवैधानिक भएको विपक्षी दलको भनाइ छ। नेपालको मौजुदा कानूनलाई चुनौती दिने गरी नियमावली बन्नु नहुने उनीहरूको भनाइ छ। मुलुकी फौजदारी संहिता र सम्पत्ति शुद्धिकरण निवारण ऐनले अभियोग लाग्ने बित्तिकै सार्वजनिक पदधारीलाई निलम्बन गर्ने व्यवस्था गरेको छ। प्रतिनिधि सभा निर्वाचन ऐनले पनि भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता कसुरमा दोषी ठहर व्यक्ति सांसद हुन अयोग्य हुने भनेको छ। मस्यौदामा रहेका कमजोरी प्रतिनिधि सभाको बैठकबाट संशोधन हुनेछ। यद्यपि नियमावलीको यो मस्यौदाले संसदीय उत्तरदायित्वको सिद्धान्तलाई नै प्रश्नको कटघरामा उभ्याएको छ। सांसदहरूले कानूनको अधीनमा रहनुपर्छ भन्ने लोकतान्त्रिक मूल्यलाई कुनै नियमावलीले अस्वीकार गर्न सक्दैन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी घटनामा राष्ट्रिय मानव अधिकार आयोगको विस्तृत प्रतिवेदन अन्तिम चरणमा पुगेको छ। करिब 600 पृष्ठ लामो उक्त प्रतिवेदनले राज्य पक्ष, सुरक्षा निकाय र आन्दोलनकारी दुवै पक्षको भूमिकामाथि गम्भीर प्रश्न उठाएको छ। तत्कालीन उच्च पदस्थ अधिकारीदेखि स्थानीय तहका नेतृत्वसम्मको जिम्मेवारी के थियो भन्नेबारे आयोगले विस्तृत विश्लेषण गरेको देखिन्छ। प्रतिवेदनले कारवाही सिफारिस समेत समेटेको छ। एक रिपोर्ट।
राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन सम्बन्धी घटनाको विस्तृत प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरिरहेको छ। लिली थापाको संयोजकत्वमा गठित अनुसन्धान समितिले तयार पारेको उक्त प्रतिवेदन आयोगमा बुझाइसकिएको छ र अब अर्को साताभित्र सरकारलाई हस्तान्तरण हुने तयारी छ। करिब 600 पृष्ठ लामो प्रतिवेदनमा आन्दोलनका क्रममा भएको दमन, सुरक्षा निकायको प्रतिक्रिया, आन्दोलनकारीको गतिविधि तथा राज्य संयन्त्रको समग्र भूमिकाबारे विस्तृत अध्ययन गरिएको आयोग स्रोतले जनाएको छ। यस प्रतिवेदनले विशेष गरी राष्ट्रिय सुरक्षा समितिका पदाधिकारीहरू, तत्कालीन उच्च प्रशासनिक नेतृत्व र घटनास्थलमा खटिएका सुरक्षा अधिकारीहरूको भूमिकामाथि प्रश्न उठाएको छ। आयोगले प्रतिवेदन मार्फत मानवाधिकार उल्लङ्घन भएको निष्कर्ष निकाल्दै केही उच्च पदस्थ व्यक्तिहरू विरुद्ध कारवाही सिफारिस गरेको बताइएको छ। तीमध्ये तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, सुरक्षा निकायका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारी, गृह सचिव तथा फिल्ड कमान्डमा खटिएका अधिकारीहरू समेतको नाम जोडिएको स्रोतले जनाएको छ। यद्यपि आयोगले औपचारिक रूपमा अन्तिम प्रतिवेदन सार्वजनिक नगरेसम्म सबै विवरण सिफारिसको तहमा मात्र रहने स्पष्ट गरिएको छ। यसअघि गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयनको विषयमा प्रश्न उठिरहेका बेला नयाँ प्रतिवेदन आउन लागेको हो। कार्की आयोगले भदौ 24 को घटनालाई पर्याप्त रूपमा समेट्न नसकेको भन्दै आलोचना भइरहेका बेला मानव अधिकार आयोगले भने दुवै दिनको घटनालाई समेटेर अनुसन्धान गरेको देखिन्छ। प्रतिवेदनमा भदौ 23 को आन्दोलनलाई मुख्य रूपमा शान्तिपूर्ण प्रदर्शनका रूपमा उल्लेख गरिएको भए पनि मध्याह्नपछि भएको हिंसात्मक घटनाले स्थिति बिग्रिएको निष्कर्ष निकालिएको छ। प्रदर्शनकारीमाथि भएको गोली प्रहार र राज्य पक्षको बल प्रयोगले घटनालाई थप जटिल बनाएको उल्लेख गरिएको छ। भदौ 24 को घटनामा भने जवाफदेहिता र दण्डहीनताको प्रश्नलाई प्रमुख रूपमा उठाइएको छ। त्यस दिन भएका आगजनी, तोडफोड र कैदीबन्दी भाग्ने घटनासम्मको श्रृङ्खला आयोगको अनुसन्धानको केन्द्रमा परेको छ। आयोगले अनुसन्धानका क्रममा 90 जनासँग बयान लिएको छ भने 506 जनासँग सोधपुछ गरेको बताइएको छ। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, सुरक्षा निकायका प्रमुख तथा अन्य जिम्मेवार अधिकारीहरू समेत अनुसन्धानको दायरामा परेका छन्। बालेन शाहको भूमिकाबारे पनि आयोगले सूक्ष्म अध्ययन गरेको स्रोतले जनाएको छ। प्रत्यक्ष संलग्नता नभए पनि सामाजिक सञ्जालमा गरिएको अभिव्यक्तिको प्रभावबारे विश्लेषण गरिएको बताइएको छ। आयोगले विशेष गरी डिजिटल माध्यमको प्रयोग र त्यसबाट फैलिएको सूचना, निर्देशन र आह्वानको भूमिकाबारे पनि विश्लेषण गरेको छ। डिस्कर्ड जस्ता प्लेटफर्ममा हिंसात्मक गतिविधि उक्साउने सामग्री, नक्सा सेयर गर्ने तथा संवेदनशील स्थानहरूबारे जानकारी आदान प्रदान भएको विषयलाई समेत अनुसन्धानमा समेटिएको छ। आयोगको निष्कर्ष अनुसार भदौ 23 को घटनामा राज्य पक्षको अत्याधिक बल प्रयोग प्रमुख समस्या बनेको देखिन्छ भने भदौ 24 मा राज्य संयन्त्रको नियन्त्रण कमजोर हुँदा दण्डहीनता र अराजकता बढेको देखिएको छ। सरकारी तथ्याङ्कमा दुई दिनको घटनामा 77 जनाको मृत्यु भएको उल्लेख भए पनि आयोगको प्रतिवेदनमा 76 जनाको मात्र मृत्यु भएको देखिएको छ। त्यस्तै 2429 जना घाइते भएको विवरण पनि प्रतिवेदनमा समावेश गरिएको छ। यसैबीच आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भूमिकामाथि पनि प्रश्न उठाएको बताइएको छ। नक्खु कारागारमा रहेका लामिछाने भदौ 24 को घटनाक्रममा जेलबाट बाहिरिएपछि देशभरका कारागारमा असर परेको र कैदीबन्दी बाहिर निस्किएको विषयमा उनको भूमिकामाथि प्रश्न उठाइएको स्रोतले जनाएको छ। आयोगले आन्दोलनको समग्र अवस्थालाई हेर्दा राज्य, सुरक्षा निकाय र आन्दोलनकारी तिनै पक्षको जिम्मेवारी स्पष्ट गर्नुपर्ने निष्कर्ष निकालेको छ।
नेपाली कांग्रेस संसदीय दलको नेता चयनका लागि शुक्रबारका लागि तय भएको निर्वाचन प्रक्रिया स्थगित गरिएको छ। सहमति खोज्नका लागि भन्दै कांग्रेस कार्य सम्पादन समितिले कार्यदल गठन गरेपछि तत्कालका लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको नेताहरूको भनाइ छ। तर वास्तविकता भने फरक छ। कांग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा बीचको मतभेदका कारण दलको नेता चयनमा ढिलाइ भएको बताइएको छ। संसदीय दलको नेतामा थापा र शर्माको मतभेदका कारण कांग्रेसमा संसदीय दलको नेता चयनमा ढिलाइ भएको हो। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा बीच मतभेद बढ्दो क्रममा छ। खासगरी संसदीय दलको नेता चयनको विषयलाई लिएर उनीहरूको मत मिल्न सकेको छैन। थापा र शर्माको कारण नै दलको नेता चयनमा ढिलाइ भएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसको गगन विश्व जोडी बीच ध्रुवीकरण हुँदा दलको नेता चयनमा ढिलाइ भएको हो। दलको नेता चयनमा देखिएको विवादले विशेष महाधिवेशनबाट आएको नेतृत्वमा पनि टसल देखिन थालेको छ। कांग्रेस नेताहरूको अनुसार सभापति थापा रसुवाबाट निर्वाचित सांसद मोहन आचार्यलाई दलको नेता बनाउन चाहन्छन्। सहपाठी समेत रहेका आचार्य विगतमा शेरबहादुर देउवा समूहमा थिए, तर विशेष महाधिवेशनबाट उनी गगनको पक्षमा खुलेका थिए। त्यसैले सभापति गगन युवा तथा पटक पटक प्रत्यक्ष निर्वाचन जितेका आफ्ना विश्वास पात्र आचार्यको पक्षमा लागेका हुन्। यता उपसभापति विश्वप्रकाश शर्मा भने आफ्नै भूगोलबाट प्रतिनिधित्व गर्ने भीष्मराज आङदेम्बेलाई दलको नेता बनाउने प्रयासमा रहेको बुझिएको छ। यसअघि वैशाख 4 मा दलको नेता चयन गर्ने भनिएको थियो। त्यसलाई सारेर वैशाख 8 हुँदै वैशाख 11 का लागि कार्यतालिका ल्याइएको थियो। तर गगन विश्वबीच कुरा नमिल्दा शुक्रबारका लागि तयारी भएको दलको नेता चयनको विषय स्थगित भयो। निर्वाचन गर्नका लागि पार्टीले सहमहामन्त्री प्रकाश स्नेहीको संयोजकत्वमा समिति गठन गरेको छ। समिति सभापति स्नेहीले सहमतिमै नेता चयन गर्नका लागि शुक्रबार स्थगन गरिएको बताए।
संसदीय दलको धारा 5 को 2, 3, 4 मा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले सकेसम्म सर्वसम्मत रूपमा दलको नेता चयन गर्नका निम्ति पहल गर्नेछ। यदि पहल गर्न सकिएन भने निर्वाचन प्रक्रियाद्वारा टुङ्ग्याउनेछ भनेर लेखिएको छ। अर्को कुरा, हामीले संसदमा सांसदहरूको विधानको, संसदहरूको विधानको धारा 21 मा संसद समन्वय बोर्ड गठन गर्ने, त्यसमा पार्टीका पनि महत्त्वपूर्ण र विज्ञहरू समेत राखेर संसदको भूमिकालाई प्रभावकारी बनाउनका निम्ति धारा 21 मा व्यवस्था गरिएको छ। त्यसै गरी थप धारा 24 मा संसदीय मामिला अध्ययन तथा अनुसन्धान इकाइ निर्धारण गर्ने, त्यसमा हरेक मन्त्रालय अन्तर्गतका विज्ञहरू हुने, मुलुकमा वर्तमान परिस्थितिमा देखिएका चुनौतीहरूको सामना गर्नका निम्ति संसदमा आएका एजेन्डालाई प्रभावकारी बनाउन र सांसदहरूलाई बढी प्रभावकारी बनाउनका निम्ति त्यो इकाइको पनि व्यवस्था गरेको छ।
दलको नेतामा सहमति गर्न भन्दै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा 7 सदस्यीय समिति बनाइएको छ। निर्वाचन समिति संयोजक मुना भूषालका अनुसार समितिमा अर्का उपसभापति पुष्पा भूषाल, महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे सदस्य छन्। महामन्त्री पौडेलले दलको नेता चयन सहमतिमा गर्नका लागि थप समय लिएको बताएका छन्। सर्वोच्च अदालतले नेपाली कांग्रेसको कानुनी विवाद टुङ्गाइदियो, तर राजनीतिक विवाद अझै जारी छ। सर्वोच्चको फैसलाले विशेष महाधिवेशनलाई वैध ठहर्याउँदै गगन कुमार थापाको सभापतित्व पुष्टि गर्यो। फैसलापछि थापा मेलमिलापका लागि पूर्णबहादुर खड्कासँग भेट्न गोलफुटार पुगे, तर असन्तुष्टि समूहले ठोस रोडम्याप बिना सहमति नहुने अडान राख्यो। पार्टीको 44% प्रतिनिधि अझै बाहिर छन्। एकता नभए असोजमा हुने 15औं महाधिवेशनको भविष्यमाथि पनि प्रश्न खडा भएको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतको फैसलाले नेपाली कांग्रेसको कानुनी विवाद टुङ्गाइदिए पनि राजनीतिक घाउ अझै ताजै छ। अदालतको आदेशले गगन कुमार थापालाई सभापतिको वैधानिक स्थान दिलायो, तर पार्टीभित्र कोरिएको विभाजनको रेखा मेटाउने काम भने गर्न सकेको छैन। सर्वोच्च अदालतले शेरबहादुर देउवा र पूर्णबहादुर खड्काको रिट खारेज गर्दै विशेष महाधिवेशनको वैधता पुष्टि गर्यो। यससँगै थापाको नेतृत्व विधिवत ढङ्गले स्थापित भयो, तर यो वैधानिक जित कांग्रेसलाई एक ढिक्का बनाउन पर्याप्त छैन। पार्टीभित्र असन्तुष्ट समूह अझै आफ्नो हैसियत र मान्यताको माग राखेर अड्किएको छ। विशेष महाधिवेशनमा पार्टीका 56% महाधिवेशन प्रतिनिधि उपस्थिति भएका थिए भने अझै स्वीकार गर्न तयार नभएको स्पष्ट पारे। यो एउटा महत्त्वपूर्ण सन्देश हो। न्यायिक वैधता र राजनीतिक स्वीकृति दुई फरक कुरा हुन् र कांग्रेसका लागि अहिले दोस्रो कुरा झन जरुरी छ। असन्तुष्ट समूहका नेताहरू पार्टी एकताका लागि मुख्यतः 3-4 शर्त राख्छन्। पहिलो, विशेष महाधिवेशन र 14औं महाधिवेशन दुवैको कमिटी समायोजन हुनुपर्ने। दोस्रो, समायोजन सम्भव नभए दुवै कमिटी भङ्ग गरेर नयाँ कार्य समिति बनाउँदै 15औं महाधिवेशन गर्नुपर्ने। तेस्रो, केन्द्रीय समितिमा मनोनयन गर्दा केही व्यक्तिलाई मात्र समेट्ने चेष्टा गरे मान्य नहुने। यी शर्तहरू सामान्य देखिए पनि व्यवहारमा जटिल छन्। यस पृष्ठभूमिमा 15औं महाधिवेशनको भविष्य अनिश्चित छ। पार्टीको बैठकले आगामी 16, 17 र 18 गते काठमाडौँमा महाधिवेशन गर्ने मिति तय गरिसकेको छ। भदौ 3 गतेदेखि वडा अधिवेशन सुरु गर्ने कार्यक्रम पनि घोषणा भएको छ। निर्वाचन समिति समेत गठन भइसकेको छ। तर असन्तुष्ट पक्षले यी मिति र कार्यतालिकालाई समायोजन गर्नुपर्ने माग राखिसकेको छ। नेता मीन विश्वकर्माले पार्टी एकताको पहल नभए दुईवटा अलग अलग महाधिवेशन हुने सङ्केत गरेका छन्। यदि त्यसो भयो भने एउटा खड्काले तोकेको वैशाख 28 को मिति अनुसार अर्को विशेष महाधिवेशनको कार्य समितिले तोकेको असोजको मिति अनुसार महाधिवेशन हुनेछ। दुई समानान्तर महाधिवेशनको अर्थ स्पष्ट छ। पार्टी औपचारिक विभाजनतर्फ जाने यो कांग्रेसको अस्तित्वका लागि नै गम्भीर खतरा हो। तर विश्वकर्माको समूहले वैशाख 28 को महाधिवेशनका लागि कुनै ठोस तयारी गरेको छैन। यसले असन्तुष्ट समूहको रणनीति सायद दबावको राजनीति हो भन्ने देखाउँछ। वास्तवमा छुट्टै महाधिवेशन गर्ने होइन, बरु त्यसको डर देखाएर संस्थापन पक्षलाई थप लचिलो बनाउने। तर यो दबावको राजनीतिमा जोखिम छ। यदि संस्थापन पक्षले दबाव नमानेर असन्तुष्ट समूहपछि हट्न बाध्य भए तिनीहरूको राजनीतिक विश्वसनीयता कमजोर हुन्छ र यदि साँच्चीकै दुई महाधिवेशन भए कांग्रेस दशकौंको इतिहासमा सबभन्दा गहिरो संस्थागत सङ्कटमा फस्नेछ। थापाको नेतृत्वका सामु अहिले दोहोरो चुनौती छ। एकतिर असन्तुष्ट समूहका मागलाई कतिसम्म सम्बोधन गर्ने प्रश्न छ, अर्कोतिर विशेष महाधिवेशनमा सहभागी भएका 56% प्रतिनिधि र कार्यकर्ताको अपेक्षा र विश्वासलाई पनि जोगाउनु पर्नेछ। ती दुवैलाई एकसाथ सन्तुष्ट पार्न सजिलो हुँदैन। कांग्रेसको यो आन्तरिक विवाद केवल दुई गुटबीचको सत्ता सङ्घर्ष मात्र होइन, यो मूलत पार्टीको लोकतान्त्रिक प्रक्रिया र वैधानिकताको परिभाषाको विवाद हो। एक पक्षका लागि विशेष महाधिवेशन वैध र बाध्यकारी छ, अर्को पक्षका लागि यो अधुरो र अस्वीकार्य छ।
गोर्खामा गएको विनाशकारी भूकम्पको बुधबार 11 वर्ष पूरा भएको छ। 2072 साल वैशाख 12 गते मध्याह्न 11:56 जाँदा गोर्खाको बारपाक केन्द्र बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पमा 8,970 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी घाइते भएका थिए। भूकम्पले 32 जिल्लामा क्षति पुर्याएको थियो, जसबाट 5,11,390 घर पूर्ण रूपमा क्षति भएको थियो। उक्त विनाशकारी भूकम्पको शनिबार 11 वर्ष पूरा भएको हो। एक रिपोर्ट।
विक्रम सम्वत 2072 वैशाख 12 गते मध्याह्न 11:56 जाँदा गोर्खाको बारपाक केन्द्र बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको शनिबार 11 वर्ष पूरा भएको छ। सो भूकम्पमा 8,970 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी घाइते भए।
भूकम्पले 32 जिल्लामा क्षति पुर्याएको थियो भने गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति पुगेको थियो, जसबाट 5,11,390 घर पूर्ण रूपमा क्षति भएको थियो भने 2,86,767 घरमा आंशिक क्षति पुर्याएको थियो। जसकारण गोर्खाको भूकम्पलाई विनाशकारी भूकम्प मानियो। त्यस भूकम्पपछि पनि नेपालमा सानाठुला गरी 20वटा भन्दा बढी भूकम्प गएका छन्, जसमा सबैभन्दा धेरै ताप्लेजुङ आसपास, काठमाडौँ उपत्यका आसपास र बझाङ आसपासमा बढी भुइँचालो गएको विज्ञहरूले बताएका छन्। ग्लोबल रिपोर्टले गरेको एक अध्ययन अनुसार नेपाल 11औं भूकम्पीय जोखिम राष्ट्रको जोखिममा पर्छ। भूकम्पीय जोखिम भएका स्थानहरूलाई भौगोलिक हिसाबले पूर्वी, मध्य र पश्चिम गरी विभाजन गरिएको छ। जस अनुसार पूर्वमा ताप्लेजुङ, मध्यमा काठमाडौँ उपत्यका र पश्चिममा बझाङ आसपासका जिल्लामा अत्याधिक जोखिम हुने गरेको विज्ञहरू बताउँछन्। यसबाहेक बढी जनघनत्व भएका तथा चुरे क्षेत्रमा भूकम्पीय प्रकोप बढी छ। भूकम्पीय जोखिम न्यूनीकरणका कारण राज्यले विपद जोखिम न्यूनीकरण ऐन निर्माण गर्नुका साथै भवन निर्माण संहिता परिमार्जन गरेको छ, जसको पूर्ण कार्यान्वयन भए भूकम्पको जोखिम कम हुने विज्ञहरूको प्रक्षेपण छ। विक्रम सम्वत 2072 यता डोटी, बझाङ, जाजरकोट लगायतका स्थानमा गएको विनाशकारी भूकम्पका कारण ठुलै जनधनको क्षति भएको थियो, जसबाट पाठ सिक्दै भूकम्प प्रतिरोधात्मक संरचना निर्माण तथा भूकम्पीय प्रकोपबाट जोगिन आवश्यक पहल गर्न सरकार, सरोकारवाला निकायका साथै व्यक्तित्व स्वयं पनि सचेत हुन जरुरी छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा। स्ट्रेट अफ होर्मुजको अवरोधले मूल्य वृद्धि हुँदै जाँदा अझै खाद्य असुरक्षा बढ्ने सम्भावना। र NBA महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लब विजयी, महिलातर्फ नेपाल पुलिस र न्यू डायमन्डलाई सफलता। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा देखिएको छ। Afghanistan, Bangladesh, Congo, Myanmar, Nigeria, Pakistan, दक्षिण सुडान, सुडान, सिरिया र यमन गरी 10वटा देशहरूमा तीव्र खाद्य असुरक्षा रहेको राष्ट्रसङ्घीय प्रतिवेदनमा उल्लेख छ। विभिन्न निकायहरूको तथ्याङ्कमा आधारित खाद्य सङ्कट सम्बन्धी ग्लोबल रिपोर्ट अनुसार तीव्र खाद्य असुरक्षाको मुख्य कारण द्वन्द्व रहेको छ। द्वन्द्व र जलवायु परिवर्तनले प्रभावित देशको आउँदो अवस्था निर्धारण गर्ने सम्भावना रहेको रिपोर्टले जनाएको छ। खाद्य असुरक्षा दुई अलग अलग सन्दर्भमा पुष्टि भएको छ भने गाजा र सुडानका केही भागमा एकै वर्षमा तीव्र खाद्य असुरक्षा देखा परेको उल्लेख छ। विश्वव्यापी रूपमा 47 देशका झण्डै 26 करोड 60 लाख मानिसले गएको वर्ष उच्च स्तरको खाद्य असुरक्षाको अनुभव गरेका प्रतिवेदनमा भनिएको छ। प्रमुख तेल आपूर्ति मार्ग स्ट्रेट अफ होर्मुजको अवरोधले मूल्य वृद्धि हुँदै जाँदा अझै खाद्य असुरक्षा बढ्ने सम्भावना रहेको प्रतिवेदनले औल्याएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधानमन्त्री कप NBA महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लबले जित हासिल गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा रुकुम पश्चिमले कोशी प्रदेश भलिबल क्लबलाई 3-0 को सेटमा पराजित गरेको हो। त्यस्तै प्रतियोगिता अन्तर्गत महिलातर्फ नेपाल पुलिस क्लब र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले जित हासिल गरेको छ। पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सेटमा पराजित गर्दै लगातार दोस्रो जित दर्ता गरेको हो। खेलमा पुलिस 25-12, 22-6 र 25-18 ले विजयी भयो। अर्को खेलमा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। डायमन्डले 28-26, 26-24 र 25-14 को जित हासिल गरेको हो। नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा क्लब च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फका 6 र पुरुषतर्फका 8 टोलीले लिगमा प्रतिस्पर्धा गरिरहेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। थापाथली सहित बागमती नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन सुरु। पहिचान भएका वास्तविक सुकुम्बासीलाई 5वटा विभिन्न स्थानमा स्थानान्तरण। इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतभित्र युवकको मृत्यु भएको घटनाको निष्पक्ष छानबिनको माग गर्दै प्रदर्शन। घटनाको न्यायिक छानबिन गर्न माग। सांसदहरूलाई फौजदारी मुद्दाबाट जोगाउने गरी नियमावलीलाई नै विशेष कानूनको दर्जा दिने मस्यौदा समितिको प्रस्ताव। थुनामा नरहेसम्म सांसद पद निलम्बन नहुने व्यवस्था। विश्वका 10वटा देशमा तीव्र खाद्य असुरक्षा। स्ट्रेट अफ हर्मुजको अवरोधले मूल्यवृद्धि हुँदै जाँदा अझै खाद्य असुरक्षा बढ्ने सम्भावना। र एनबीए महिला तथा पुरुष भलिबल लिगमा पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लब विजयी, महिलातर्फ नेपाल पुलिस र न्यू डायमन्डलाई सफलता। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।